नमस्कार, आज हामी रिब्दीकोट गाउँपालिका 8 नम्बर वडा कार्यालय नजिकै पुगेका छौँ। यो एउटा अतिरिक्त हुरा कार्यालय छ जहाँ हरि प्रसाद पौडेलले 28 वर्ष कार्यरत रहेको कार्यालय हो। आज तपाईँलाई हामी उहाँसँगको केही कार्य अनुभव चाहिँ देखाउन गइरहेका छौँ। नमस्कार छ तपाईँलाई।
धन्यवाद सर, नमस्कार।
हरि सर, 28 वर्ष यो अतिरिक्त हुला कार्यालयमा काम गर्नुभयो, कस्तो छ अनुभव तपाईँको?
हजुर, सरलाई फेरि पनि धन्यवाद दिने र अगाडि बढ्न चाहेँ। हामी 2053 साल जेठ महिनाको 7 गते जुन यो फेक तत्कालीन गाउँ विकास समिति अन्तर्गतमा रहेर यो अतिरिक्त हुलाक नेपाल सरकारको अवधारणा अनुसार प्रत्येक एक वडामा एक हुलाक को अवधारणा अनुसार 2053 साल जेठ 7 गते यस फेक गाउँ विकास समिति अहिलेको पालिका हो, तर फेक गाउँ विकास समितिमा अतिरिक्त हुलाक स्थापना भयो। स्थापना कालदेखि एक वर्ष मैले पत्र वितरक भएर चिठी वितरण गर्ने काम गरेँ। त्यसपछि 2054 साल जेठ 12 गते यस अतिरिक्त हुलाक कार्यालयमा प्रतिनिधि पदमा बढुवा लिएर काम गरेँ। त्यति बेलाको समय कस्तो थियो भने एउटा हुलाक एउटा चिठी पत्रको कति महत्त्व थियो। अब विदेशबाट जाने, इन्डियाबाट कुन दिन मेरो घरमा परिवारको चिठी आउँछ, मेरो घरमा कहिले अब हुलाकी दाइ आउँछन् भनेर त्यस्तो अवस्था थियो। गाउँघरमा कुकुर भुकाएर खोलो तर्दा खोलाले बगाउने कति अवस्था थियो। त्यस्तो अवस्थामा हामीले चिठी बोकेर गाउँ गाउँ दूर दराजमा हामीले चिठी बोकेर पुर्यायौँ नेपाल सरकारको अवधारणा अनुसार। तर नेपाल सरकारले अरू कर्मचारीलाई 50-50% तलब वृद्धि गर्दा पनि अतिरिक्त हुलाकलाई 50 पैसासम्म तलब वृद्धि नगरेका दृष्टान्तहरू पनि 2057 सालमा त्यस्तो पनि अवस्था आएको र न्यून 3-4 वर्ष अरूको तलब बढ्दाखेरि अतिरिक्त हुलाकमा 3-4 वर्षमा एकचोटि तलब बढ्ने, त्यही पनि एकदम थोरै मात्रामा वृद्धि गर्ने त्यो अवस्था भोग्दै आयौँ अनि त्यो काम गर्दै आयौँ, भोग्दै आयौँ। यही गर्दै जाने क्रममा गत वर्ष 2079 80-81को बजेटबाटै नेपाल सरकारले अतिरिक्त हुलाक अधिराज्यभरिका अतिरिक्त हुलाक खारेज गर्ने जुन बजेट मन्तव्य मार्फत घोषणा गर्यो। त्यसपछि हामी अब नलिन नछोड्न, अब 28 वर्ष भयो। 28 वर्षसम्म अब यहाँ लाग्दाखेरि अब पाखुरामा बल हुँदाखेरि सुरु गरियो, पाखुराको बल यही सकियो, दारी जुङ्गा सबै फुले, अब काम गर्न नसक्ने अवस्थामा नेपाल सरकारले अब केही सेवा सुविधासहित झन् केही सुविधा देला भन्दा।
हरि सर, धेरैजनाको घर घरमा तपाईँले खबर सम्प्रेषण गर्नुभयो, सञ्चारको माध्यममा रहेर काम गर्नुभयो।
हजुर,
अहिले राज्यले तपाईँहरूलाई नै बेखबर बनाइरहेको छ, तपाईँहरूकै खबर बुझिरहेको छैन। यस्तो अवस्थामा तपाईँलाई कस्तो लागिरहेछ?
विडम्बना छ सर। हामीले धेरै भोग्यौँ, धेरै भोग्यौँ, धेरै दुःख गऱ्यौँ। अनि नेपाल सरकारले अब यो अवस्थामा केही सेवा सुविधा बढोत्तरी गर्ला, के हामीलाई निमुखालाई हेर्ला भन्ने अवस्थामा अहिले आएर अतिरिक्त हुलाकमा काम गर्ने कर्मचारीहरू स्वतः खारेज, अतिरिक्त हुलाकै खारेज भनेर यस्तो अवधारणा ल्याइदिएको छ। हाम्रो यो हामी तत्कालीन यहाँ नियुक्ति हुँदाखेरि 4 जना कर्मचारी कार्यरत थियौँ। 2074 साल श्रावण 20 गते हाम्रा एकजना डाकवाहक जुन पालुङ मैनादी इलाका हुलाकबाट डाक यस हुलाकमा लिएर डाक बुझाएर घर जाने क्रममा यो कणेनी खोलाले बगाएर मृत्यु भयो, निधन भयो। त्यस्तो अवस्थामा नयाँ अर्को परिपूर्ति पनि दिएको छैन, काम थपिएको छ तर नयाँ अर्को नियुक्ति दिएको छैन। अब थोरै कर्मचारीले काम गर्दै दुःख सहँदै काम गर्दै आउँदाखेरिको अहिलेको अवस्थामा आउँदा पनि हामी सरकारबाट बेखबर भयौँ। हामी सरकारलाई को सौतेनी छोराछोरीको भन्दा पनि बढी अपहेलित भएर अब बस्नुपर्ने अवस्था गरायो नेपाल सरकारले।
जीवनको महत्त्वपूर्ण समय जुन यो सरकारी सेवामा हुलाक सेवामा काम गर्नुभयो होइन, अहिले तपाईँका दारी कपाल पनि फुलिसकेका छन्, जहाँ राज्यले तपाईँहरूलाई सहारा दिन पर्ने बेलामा अब राज्यले नै तपाईँहरूको यो खाइपाई आएको सेवा सुविधाबाट हटाउन खोजिरहेको छ।
हजुर, हो सर।
यसमा चाहिँ तपाईँ जस्ता जिल्लाभरि रहेकाको ऐक्यबद्धता के रहन्छ? अब
हाम्रो अतिरिक्त हुलाक कर्मचारी एसोसिएसन एउटा केन्द्रीय समिति अन्तर्गतै हामी रहेर दर्ता भएको संस्थागत दर्ता भएर हामी विधिवत एउटा संस्थागत रहेर हामी यो आन्दोलनमै छौँ। आन्दोलनको चरणमा हाम्रो अदालतमा पनि हाम्रो मुद्दा गएको छ। नेपाल सरकारले यसरी हामीलाई पाखुरामा बल हुँदासम्म काम लिने, त्यसपछि अब जाऊ भनेर धपाउने काम गरेकोमा हामीले यस्तो यो सहन सकिँदैन हुँदैन भनेर आन्दोलन गर्ने क्रम पनि गरियो। हामीले जिल्ला हुलाकमै धरना दिने लगायतका केन्द्रीय समिति अन्तर्गतै धरना दिने कार्यक्रमसम्म पनि यो गरियो। अब अहिलेको अवस्थामा न यता न उता केही खबर आएको छैन। अहिले अब आएर एक गाउँपालिका एक हुलाक भन्ने समाचार आएको छ, तर अब अतिरिक्त हुलाकमा काम गर्ने कर्मचारीले के गर्ने हो, कहाँ जाने हो, त्यसको अहिलेसम्म टुङ्गो बुङ्गो पनि केही छैन। छिटो हामीलाई वारपार अथवा अब सेवा सुविधा बढोत्तरी गरेर जसरी पनि उपदान दिएर बिदा गरे पनि हामी खुसी नै हुन्थ्यौँ, तर हामीलाई न यता न उता गराएर राखेको छ। यस अवस्थामा फेरि अब आन्दोलन गर्नु अथवा धरना दिनुको विकल्प छैन। हाम्रो सरसल्लाह अनुसार फेरि पनि अब के गर्नुपर्ने हो त्यो अवस्थामा हाम्रो समिति तयार रहेको यहाँलाई जानकारी गराउन चाहन्छु सर।
जस्तै अब अन्त्यमा भनिदिनुहोस् न, राज्यले तपाईँहरूलाई के गरिदिए तपाईँहरूलाई सहज हुन्थ्यो अथवा तपाईँहरूको अबको जीवनयापन गर्नको निम्ति होइन, जस्तै अब तपाईँहरूलाई जागिरै नभए पनि राज्यले के गरिदिए चाहिँ सजिलो हुन्थ्यो भन्ने जस्तो लाग्छ?
अब राज्यले हाम्रो लागि अबको अवस्थामा अब 60 वर्ष, 65 वर्ष, 70 वर्ष नागिसकेकालाई कर्मचारीलाई काममा लगाइरहन भन्दा वर्षको आधारमा जे बेला जुन दुःख गरियो, अबको अवस्थामा वर्ष यति वर्ष तिमीहरूले दुःख गर्यौ, अब तिमीहरूले केही न केही सेवा सुविधा लिएर आराम गरेर बस भनेर वर्षको आधारमा उपादानहरू वृद्धि गरेर जुन अब सरकारी कर्मचारीले जुन अब अवस्थामा जुन अनुपातमा सेवा सुविधा दिएको छ त्यही अनुपातमा हामीलाई पनि सेवा सुविधा दिएर अब वर्ष भनेर बिदा गरी हामी तयारी छौँ, त्यो अवस्थामा छौँ, त्यो चाहना छ सर। यो अब तर सरकारले यस्तो गर्ला जस्तो पनि छैन। हामी त्यो अवस्थामा सरकारसँग बेखबर जस्तो भएर बस्नु परेको छ सर।